गर्मीयाममा छाला सम्बन्धी विभिन्न रोगले सताउँछ, त्यसमध्ये एक हो घमौरा आउनु। आजको यो नयाँ श्रृङ्खलामा दर्शक महानुभाव, आज म तपाईलाई गर्मीमा घमौराबाट कसरी बच्ने, घमौरा कस्तो खालको संक्रमण हो, घमौरा के कारणले आउँछ, कसलाई बढी घमौरा आउँछ, किन यस्तो हुन्छ र घमौराबाट बच्ने उपायहरू आजको यो नयाँ श्रृङ्खलामा म तपाईलाई जानकारी दिँदैछु। गर्मीको समयमा सायद तपाईलाई पनि घमौरा आएको हुनुपर्छ, अर्थात् तपाईका नजिकका साथीभाइ वा घर परिवारले घमौरा आयो भनेको त सुन्नु भएकै होला। विशेष गरी तराई क्षेत्रमा त यो आम स्वास्थ्य समस्या नै बन्छ। घमौरा पसिनाको ग्रन्थीबाट आउने एक प्रकारको संक्रमण हो, जुन पसिना ग्रन्थीका प्वालहरू कुनै बन्द भएमा आउने गर्छन्। अर्थात् छालामा पसिनाका कारण आउने ससाना बिमिरालाई घमौरा भनेर बुझिन्छ। यसलाई चिकित्सकीय भाषामा मिलिरिया भनिन्छ। अत्याधिक पसिना आउँदा, छालामा धुलो मैलो जम्मा हुँदा, गर्मीमा बाक्लो लुगा लगाउँदा प्रदूषित वातावरणको कारण प्वाल बन्द हुन सक्छ। छाला चिलाउने, छालामा रातो रातो बिमिरा आउने, पोल्ने, शरीर गनाउने जस्ता लक्षण घमौरा आउँदा देखा पर्छ। पसिना निस्कने प्वाल तीन तरिकाले बन्द हुन सक्छ। छालाको सबैभन्दा माथिको पसिना निस्कने प्वाल बन्द भएर आउँछ। यसलाई मिलेरिया क्रिस्टालिना भनिन्छ, जसमा ससाना पानीको थोपा जस्तो देखिन्छ र बिमिरा आउँछ। अधिकांशलाई आउने यही प्रकारको घमौरा हो। पसिना निस्कने ग्रन्थीको ट्युबको बीचको भाग बन्द भएर आउने घमौरालाई मिलिरिया रुब्रा भनिन्छ। यसमा रातो रातो बिमिरा देखिने हुन्छ। त्यस्तै पसिना ग्रन्थीको सबैभन्दा तल्लो भित्रको भाग बन्द भएर आउने घमौरालाई मिलेरिया प्रोफन्डा भनिन्छ। अब जानौ घमौरा कस्तो खालको संक्रमण हो। घमौरा पसिनाको ग्रन्थीबाट आउने एक किसिमको संक्रमण हो। पसिनाको ग्रन्थीका प्वालहरू शरीरमा सबैतिर सिधा सिधा भएर जान्छन् र केही गरी कुनै बेला पसिनाका प्वाल बन्द भयो भने शरीरमा घमौरा देखिने हो। यो सबै उमेरका मानिसलाई हुन सक्छ। गर्मीमा आउने घमौरा तीन प्रकारका हुन्छन्। जुन ज्वरो आउने बित्तिकै शरीरमा एकदम धेरै उतार चढाव आयो, शरीर धेरै तातो भयो भने आउने घमौरा हुन्छ। पानीको फुका जस्तो मसिनो मसिनो झिलझिल भएको एउटा प्रकार हुन्छ। अर्को एकदम घोस्ने प्रकारको, अहिले हामीले जुन घमौरा भनेर चिनेका छौँ, रातो रातो थुप्लो भएको र दोहोरिएर आइरहने अलि ठुलो खालको हुन्छ, त्यसलाई प्रोफन्डा भन्छ। अब जानौ घमौरा के कारणले आउँछ। गर्मीकै कारणले हो। कसैको ज्यान अलि धेरै तातो हुन्छ भने कसैको यो मौसममा पनि चिसो हुन्छ। त्यसैले शरीर अनुसार घमौरा आउने हुन्छ। गर्मी धेरै हुनेलाई खलखली पसिना आइरहेको हुन्छ र यो पसिना आउने क्रम राम्रो हो। यसले शरीरको तापक्रमलाई मिलाएर राखेको हुन्छ। तर केही गरी पुवालहरू बन्द भयो, पसिना आउन पाएन भने घमौरा निस्कने हो। चकचक धेरै गर्ने बच्चाहरूमा यस्तो घमौरा हुन्छ। एउटा रोचक प्रसङ्ग के छ भने आमालाई जाडो लाग्छ भने बच्चालाई पनि धेरै लुगा लगाइदिएको हुन्छ, जबकि बच्चा गर्मीले लपक्कै भिजिसकेको हुन्छ। बच्चालाई चिसो लाग्छ भनेर धेरै लुगा लगाइदिन्छौ, अर्को आमालाई एकदम गर्मी लाग्छ भने बच्चालाई लगाइदिने लुगा पनि पातलो हुन्छ। गर्मीमा धेरै लुगा लगाइदियो भने प्वालहरू त्यति धेरै विकास हुन पाएको हुँदैन, त्यही भएर बच्चालाई धेरै घमौरा आउने हो। अनि जाडो महिनामा बुढाबुढीमा दमको रोग छ भने धेरै लुगा लगाएर हिँड्दा पसिना आउने प्वाल बन्द भएर धेरै घमौरा आउने हो। कसलाई बढी आउँछ घमौरा? घमौराको समस्या सबैलाई हुन सक्छ, तर यसको समस्या भर्खरै जन्मेका शिशु र ज्वरो आउने बेलामा धेरै हुन्छ, किनभने शिशुहरूमा पसिनाको प्वाल राम्रोसँग विकास भएको हुँदैन। त्यसैले शिशुको पसिना निस्कने प्वाल बन्द हुन्छ, जसकारण घमौराको समस्या हुन्छ। साथै ज्वरो आउँदा शरीरमा तापक्रम बढ्दा आउँछ। शिशु र ज्वरो आउँदा पानीको ससानो फोका जस्तो देखिने मिलेरिया किस्टेरिया आउने गर्छ। यस्तै क्षयरोग, मधुमेह, थाइराइड, नसा सम्बन्धी समस्या, क्यान्सर, मानसिक रोगका बिरामीलाई पनि घमौराको समस्या हुन्छ। यी रोगका बिरामीमा पसिना धेरै आउने भएकाले प्वाल बन्द हुन पुग्छ। कसिएको कपडा लगाउँदा, पसिना नसोस्ने कपडा लगाउँदा, लामो समयदेखि बेडरेस्टमा भएका व्यक्तिलाई पसिना निकाल्ने औषधिको प्रयोग मोटोपन भएमा हुन सक्छ। त्यस्तै महिनावारी सुक्ने बेलामा महिलालाई यसको समस्या हुन सक्छ। यस बेला इरिटेसन भएर शरीरको तापक्रम बढेर पसिना आउने गर्छ। अहिले आँपको सिजन रहेको छ। बजारमा धेरै आँप आउने गरेको छ। यदि आँप खाएर धेरै गर्मी भयो भने पनि घमौरा पाक्छ। त्यो भयो भने उपचार गर्नै पर्छ। यो बच्चामा हुने गरेको छ किनकि बच्चामा रोगसँग लड्ने क्षमता कम हुन्छ। त्यसैले खानेकुरा ध्यान पुर्याउनु पर्छ। अब जानौ घमौराबाट बच्नका लागि के के कुरामा ध्यान दिनुपर्छ त। छाला चिलाउने भएमा औषधिको रूपमा यसमा क्यालामाइन लोसनको प्रयोग गर्न सकिन्छ। यो एक ओभर the counter OTC औषधि हो जुन छाला हल्का चिलाउँदा प्रयोग गर्न सकिन्छ। शरीरलाई चिसो बनाउन चिसो पाउडरको प्रयोग गर्न सकिन्छ। यसले घमौरा कम गर्दैन र यसबाट हुने चिटचिटपना, पोल्ने र चिलाउने समस्यालाई राहत दिने गर्छ। पोल्ने समस्या छ भने सेट्रिजन औषधि खान सकिन्छ। घमौरामा कीटाणुको संक्रमण भएमा चिकित्सकलाई जाँच गराउनु पर्छ। ज्वरो छ भने पारासिटामोल खान सकिन्छ, तर नभए गर्नु पर्दैन, किनभने यसले घमौरालाई कुनै किसिमको असर गर्दैन। तापक्रमलाई नियन्त्रण गर्न सकेमा यो आफै निको हुन्छ। यसको ठ्याक्कै औषधि उपचार छैन। घमौरा आउन नदिने पहिलो उपाय भनेको गर्मीबाट जोगिनु हो। त्यसैले घमौराको समस्या भएमा घाममा कम बस्ने गर्नुपर्छ। शरीरको तापक्रमलाई नियन्त्रण गर्नका लागि धेरै गर्मी भएमा पंखा, एसी, कुलर वा चिसो भएको ठाउँमा बस्न सकिन्छ। धेरै पसिना आउने क्रियाकलाप जस्तै खेल्ने, कुद्ने, दौडने, व्यायाम लगायत कम गर्नुपर्छ। कोठामा हावाको आवत जावत बढाउन झ्यालढोका खुला राख्नुपर्छ। शरीरलाई शीतल बनाउने कपडा लगाउँदा सुतीको, कटनको र प्राकृतिक कपडाहरू लगाउनुपर्छ। शरीरलाई चिसो बनाउन नियमित रूपमा दिनकै नुहाउने गर्नुपर्छ। शरीरलाई हाइड्रेट गर्न पानीको सेवन नियमित गर्नुपर्छ। बेटाजिन, डेटल, भ्याक्सलिन वा विभिन्न क्रम वा लेप बनाएर लगाउने गर्नु हुँदैन। यसले समस्या थप पर्न सक्छ। यी कुरा गर्न सकेमा घमौरा 1-2 दिनमा नै निको हुन्छ। गर्मीमा धेरैलाई घमौराले सताउँछ। छाती, ढाड र हातमा बढी घमौरा आउने गर्छ, जसले गर्दा पुरै शरीर नराम्रोसँग चिलाउने गर्छ। घरमै पनि घमौराको उपचार सम्भव छ। घमौरा भएकाले प्याज लसुनले झानेको दाल खानु हुँदैन। काँचो प्याज खानाले शरीर शीतल रहन्छ, तर झानेको प्याजले शरीरलाई गर्मी बनाउँछ, जसले गर्दा झन बढी घमौरा आउँछ। घमौरा भएको ठाउँमा बरफ दल्दा राहत मिल्छ। घमौरा आएको ठाउँमा मुल्तानी माटोको लेप लगाउनाले केही दिनमै घमौरा हराउँछ। बिहान बेलुका नुहाएपछि नरिवलको तेलमा कपुर मिसाएर शरीरको मालिस गर्नाले घमौरा कम हुँदै जान्छ। घमौरा आएको ठाउँमा मेहेन्दीको लेपन लगाउँदा केही दिनमै घमौरा हराउँछ। साथै नुहाउने बेलामा मेहदीका केही पत्ता पिसेर पानीमा मिसाउने र त्यही पानीले नुहाउँदा पनि राहत मिल्छ। निमको बोक्रा घमौरा आएको ठाउँमा दल्दा पनि राहत मिल्छ अथवा पानीमा निमका पात राखेर उमाल्ने र सेलाएपछि त्यही पानीले नुहाउने, यसो गर्दा पनि घमौरा घट्दै जान्छ। तुलसीको डाँठलाई चन्दन जस्तै गरी घोटेर त्यसको लेप घमौरा आएको ठाउँमा दल्नाले पनि राहत मिल्छ। लसुनको पोटीलाई पिसेर लेप बनाई घमौरा आएको ठाउँमा दल्दा केही दिनभित्रै घमौराबाट मुक्ति मिल्छ। घमौराको समस्या दोहोरिरहनेहरूले गर्मीमा चनाको सातु खाने गर्नुपर्छ।
साथै कागती पनि खाइरहने गर्नुपर्छ। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यस घमौरा सम्बन्धी जानकारी तपाईलाई मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला र नजिकै आउने बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला।